कश्मीरमा भएको आतंकवादी हमलापछि भारत पाकिस्तान बीच ठूलो संघर्षको चिन्ता बढिरहेको समयमा नेपालका पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। उनी सिंहसहित यतिबेला भारतका अन्य शीर्ष स्तरका नेताहरूसँगको भेटघाटमा व्यस्त रहेका छन्। यता नेपालमा राजावादीहरूको आन्दोलन चलिरहँदा र उता पाकिस्तानसँग भारतको तनाव चर्किरहेको समयमा पनि भारतीय रक्षा मन्त्री सहितका नेताहरूले बाबुराम भट्टराईलाई समय दिएको र महत्वपूर्ण भेटघाट गरेको भन्दै सामाजिक सञ्जालमा देखिएका पोस्टहरूलाई भने निकै नै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय नेपालका नेताहरूलाई भारतीय पक्षबाट भेटका लागि समेत समय दिन कन्जुस्याई वा आलटाल गरिरहेको देखिँदा बाबुरामले भने यस्तो तनावको समयमा पनि सहजै भेटको अवसर मात्रै होइन, महत्वपूर्ण वार्ता भएको भन्दै सार्वजनिक समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रयास गर्दा पनि भारतले भ्रमणका लागि अझै निम्तो दिएको छैन। यस्तै केही समय अघि कुम्भ मेलाका बखत पनि पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पनि उच्चस्तरीय भेटघाट नहुने भएपछि आफ्नो प्रयागराजको भ्रमण नै स्थगित गरेका थिए। यद्यपि यसबीच डाक्टर आरजू राणा देउवाले भने आफ्ना समकक्षीसँग पटक पटक भेटघाट गरेकी छिन्, तर उनी बाहेक न ओली न त देउवा वा यस अघि प्रधानमन्त्री भएकै बेला माओवादी अध्यक्ष प्रचण्डले पनि दिल्ली पुगेर पूर्व घोषित तालिका भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने मौका भने पाएका थिएनन्। तर अहिलेको समय सामान्य नभएको बेलामा पनि बाबुराम भट्टराईले भने दिल्लीमा सहजै उच्चस्तरीय भेट पाइरहेका छन्। यसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। डाक्टर भट्टराईको सचिवालयका अनुसार उनले भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं रक्षा मन्त्री राजनाथ सिंहसँग सोमबार भेटवार्ता गरेका हुन्। सो भेटमा नेपाल भारत सम्बन्ध सुदृढ गर्दै विकास र आर्थिक सहकार्यलाई नयाँ उचाइमा लैजाने विषयमा संवाद भएको जनाइएको छ। सो अवसरमा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले हालै कश्मीरको पहलगाममा सर्वसाधारणमाथि भएको आतंकवादी हमलाको घोर निन्दा गर्दै गहिरो दुःख व्यक्त गरेका थिए। डाक्टर भट्टराई प्रगतिशील नेपाली समाज समिति भारतको अधिवेशन उद्घाटनका निम्ति भारत पुगेका हुन्। यद्यपि उनी त्यहाँ उच्चस्तरीय भेटघाटमा समेत व्यस्त रहेका छन्। उनी छोरी मानुषी यमी भट्टराईसँगै दिल्ली गएका हुन्, जहाँ उनले भारतीय नेता र कूटनीतिज्ञहरूसँग भेट गरेका छन्। भेटका क्रममा भारतीय नेताले नेपालको राजनीतिक अवस्थाका बारेमा चासो राखेको मानुषीले बताइन्। नेपालमा राजनीतिक अस्थिरता किन भइरहेको छ, प्रमुख राजनीतिक दलबीच गठबन्धन किन फेरबदल भइरहेको छ भन्नेमा उहाँहरूले जिज्ञासा राख्नुभयो, मानुषीले भनिन्। रक्षा मन्त्री सिंहसँग नेपाल भारत सम्बन्धका साथै विकास र आर्थिक मामिलामा कुराकानी भयो, उनले भनिन्। दुई देशको सम्बन्ध बलियो बनाई विकास र आर्थिक वृद्धि बारेमा विचार आदान प्रदान भयो। सिंहसितको भेटमा भट्टराईले भारतको सहयोगमा नेपालमा सञ्चालित परियोजना तोकिएकै समयमा पूरा गर्न आग्रह गरेका थिए। सिंहले भारत सरकारले गर्नुपर्ने सहयोगका बारेमा सुझाव मागेका थिए। हाम्रो सहयोगमा सुरु भएका नेपालका परियोजनाको अवस्था के छ, हामीले गर्नुपर्ने के छ, भारतका रक्षा मन्त्री सिंहको जिज्ञासा थियो। भट्टराईले आर्थिक वृद्धिको विषयमा जोड दिएको मानुषीले जानकारी दिइन्। सिंहको निवासमा करिब आधा घण्टा भएको भेटवार्तामा दुई देशको कूटनीतिक सम्बन्ध बलियो बनाए मात्रै दुई पक्ष हित हुने कुरा भएको थियो। भट्टराईले सोमबार नै जनता दल युनाइटेडका नेता केसी त्यागी, बहुजन समाजवादी पार्टी राष्ट्रिय प्रवक्ता सुधीन्द्र भदौरिया, उत्तराखण्डका पूर्व मुख्यमन्त्री तथा भाजपा नेता भगत सिंह कोशियारीसँग पनि भेटवार्ता गरेका छन्। भट्टराईले विपक्षी कंग्रेस आईका सांसद तथा पूर्व मन्त्री जयराम रमेशसँग पनि भेटेका छन्। कोशियारीले हिन्दू राज्यको प्रसंग उठाएको भट्टराईले सुनाए। मैले धर्म र संस्कृति आआफ्ना धारणा राख्न पाइन्छ, हिन्दूवादी विचार राख्नु आस्थाको कुरा हो, राजतन्त्र लोकतन्त्र विरोधी प्रणाली हो भने भट्टराईले भनेका छन्। उनले शनिबार भारतीय जनता पार्टी भाजपाका पूर्व अध्यक्ष मुरली मनोहर जोशीसँग पनि भेटेका थिए। नेपालका लागि भारतका पूर्व राजदूत नेपालप्रति चासो राख्ने प्राध्यापकहरूसँग पनि भट्टराईको छलफल भएको छ। सोमबार नेपालका लागि भारतीय पूर्व राजदूतहरू श्याम शरण, राकेश सुद, रञ्जित रे, मन्जीव सिंह पुरी एवं परराष्ट्र विज्ञहरू प्राध्यापक एसडी मुनि, प्राध्यापक अमिताभ मटुट र वरिष्ठ संचारकर्मी भारत भूषणसँग पनि अनौपचारिक भेटघाट भएको थियो। मानुषीका अनुसार भेटमा पूर्व राजदूतहरूले नेपाल भारत सम्बन्ध सुधार बारेमा धारणा राखेका थिए। दिल्लीमा भएको भेटवार्ताको जानकारी दिँदै भट्टराईले इपिजीको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा भारत नरहेको बताए। हाल नेपाल भारत सम्बन्धमा केही चिसोपना देखिएको छ। भारतीय राजनीतिक कूटनीतिज्ञ र परराष्ट्रविदको यसलाई भने हल गर्ने भन्ने बारेमा जिज्ञासा थियो। रक्षा मन्त्री राजनाथ सिंहले पनि दुई देश बीचमा समस्या कसरी हल गर्न सकिन्छ भन्ने बारेमा चासो थियो। उनले भने दुई देशका प्रधानमन्त्रीहरूले खुलेर कुराकानी गरी समस्या हल गर्न जोड दिए। भाजपा नेताहरूमा इपिजी प्रतिवेदन मार्फत अघि बढ्न सम्भव छैन भन्ने रहेछ।